अन्तत नेपाली कांग्रेस र नेकपा एमालेको 10 महिने सहयात्रापछि सरकार ढल्ने सम्भावना देखिएपछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एकाएक बोलाए सचिवालयको बैठक। के के विषयमा हुँदैछ त छलफल? दोहोरो मापदण्डमा राजनीति गर्दै गृहमन्त्री लेखक फरक स्वर फरक तर्क। बुबा पूर्व राजा ज्ञानेन्द्र शाहसँगै किन नारायणहिटी परिसर स्थित पुगे त हृदयेन्द्र? भिजिट भिसामा ठगी कर्मचारीमाथि मात्र होइन, रमेश लेखक र नारायणकाजी श्रेष्ठमाथि पनि अनुसन्धान हुनुपर्नेमा जोड। नेकपा एमालेको युवा संघ महाधिवेशन थेवेलाई अध्यक्ष दोहोऱ्याउने ओलीको निर्देशन, जुटेन सहमति। कांग्रेसका मन्त्रीहरूको ज्यादतीको भारी कति बोकिरहनुहुन्छ प्रधानमन्त्रीज्यू भन्दै प्रधानमन्त्री ओलीलाई प्रश्न। गृहमन्त्रीलाई महँगो पर्दै भिजिट भिसाको नाममा मानव तस्करी प्रकरण राजीनामा दिन दबाब। सर्वोच्चको निर्णयलाई हामी मान्छौँ, पार्टी सभापति रवि लामिछाने हुनुहुन्छ उपसभापति वाग्लेको जिक्र। रवि लामिछानेबारे सर्वोच्च अदालतको पछिल्लो आदेशसँगै दिएको एउटा यस्तो चेतावनी। को मौसम यी 5 प्रदेशमा मध्यम वर्षा हुने, आज दिउँसो यी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। 10 दिन अघि बाढी पहिरोमा परेकाका लागि बल्ल पुग्यो प्रदेश सरकारको राहत। नेकपा माओवादी केन्द्र संघको एकतालाई लिएर नेसपामा फेरि पनि भाँडभैलो, फेरि पार्टी फुटको सङ्घारमा। 24 वर्षदेखि न्यायको पर्खाइमा शुक्ला फाँटा आरक्षण व्यवस्थापितहरू। गृहमन्त्री रमेश लेखकले राजीनामा दिएर छानबिनमा सघाउनु पर्छ, आफूले बोलेको बोली फेर्नु कहाँको नैतिकता हो? कोटेश्वरबाट करिब 29 लाख नगद र सुन चाँदीसहित भारतीय युवक पक्राउ। गृहमन्त्री लेखकलाई रासपाले भन्यो, प्रश्न उठेपछि राजीनामा दिएर छानबिन गर्न सघाउनु पर्दछ। प्रचण्ड भन्छन्, देश माओवादी र प्रचण्डमय हुने अवस्था देखिरहेको छु। सुनसरीको बराह क्षेत्रमा गोली चल्यो, एकजना घाइते। भिजिट भिसामा संलग्नता पुष्टि भए राजनीतिबाट सन्यास लिन्छु, गृहमन्त्री रमेश लेखकको भनाई। यासा गुम्बा सङ्कलन गर्न गएको दुई समूहबीच झडप, सशस्त्रले गर्यो हवाई फायर। आजको मौसम यी 5 प्रदेशमा मध्यम वर्षा हुने। विदेशको जागिर छाडेर नेपालमा माछा पालन, वार्षिक 1.5 करोड भन्दा बढी आम्दानी। 9 सन्तान मारिए तर डाक्टर आमाले उपचार गर्न छाडिनन्। आज दिउँसो यी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, सतर्कता अपनाउन आग्रह। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। रोजगारीको खोजीमा भौतारिरहेका नेपाली नागरिकलाई खाडी मुलुक अनि युरोप लगिन्छ। कामदार भिसामा होइन, भिजिट भिसा अर्थात् घुमफिर उद्देश्य होइन, उतै बसेर काम गर्ने योजना। यस्तो सोझा नागरिक सिधै भिजिट भिसामा जान पाउने त भएनन्। सुरु हुन्छ दलाली एजेन्टबाट, सुरु हुन्छ म्यान पावर कम्पनी अध्यागमन कर्मचारीसँगको सेटिङले मात्र पुग्दैन, त्यसमा अध्यागमनका हाकिम गृह प्रशासन मन्त्रीको मिलोमतो हुन्छ नै। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन प्रमुख तीर्थराज भट्टराई नियन्त्रणमा लिएर भिजिट भिसा सेटिङको अनुसन्धान थालेपछि अहिले सिंहदरबारमा हलचल नै चलेको छ। अख्तियारले भट्टराईलाई हाजिर हुने गरी छाडे पनि अहिले छानबिन गरिरहेको छ। अख्तियारले खगेन्द्र सुवेदी, कविता पौडेल, बालाकृष्ण बस्नेतलाई पक्राउ गरेको छ। अख्तियारले नियन्त्रणमा लिएका कम्प्युटर, मोबाइल लगायतका डिभाइस फोरेन्सिक परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। तर भट्टराई अनि यो सेटिङमा संलग्नहरूको सूची हेर्दा वर्तमान गृहमन्त्री रमेश लेखक र पूर्व गृहमन्त्री नारायणकाजी श्रेष्ठमाथि पनि छानबिन हुन आवश्यकता छ। यो प्रकरणमा अनुसन्धानमा परेको व्यक्ति हुन् तत्कालीन अध्यागमन अधिकृत विमल पौडेल। सेटिङमा भिजिट भिसामा पठाएको र दैनिक 5 लाख रुपियाँ रकम उठाउने आरोपमा मुद्दा चले पनि छुटेको पौडेललाई लेखकले गृहमन्त्री बनेपछि सचिवालयमा तानेका छन्। गृहमन्त्री लेखकको सचिवालयमा रहेको अर्को अधिकृत गणेश दत्त ओझा भ्रष्टाचारको मुद्दा लागेका कर्मचारी रहेका छन्। अहिलेको भिजिट भिसा सेटिङको घटना बुझ्न यसअघिको मुद्दा बुझ्नुपर्छ। दैनिक 100 जनालाई भिजिट भिसामा लगेर काठमाडौँमा असुल गरेको आरोपमा प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाएको थियो। कमजोर मुद्दा चलाउँदा यो घटनाको जरासम्म पुग्न सकिएन। जुन मुद्दा कमजोर बनाउन तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठको भूमिका थियो। प्रहरीको तत्कालीन डीएसपी हाल अवकाश प्राप्त गोविन्द पन्थी नेतृत्वको अनुसन्धान टिमले अनुसन्धान गरेको थियो। 2080 असोज 19 गते 1641 थान राजधानी सहित उपत्यका अपराध अनुसन्धान कार्यालयमा पठाएपछि मुद्दाको अनुसन्धान पन्थीले गरेका थिए। अपराध अनुसन्धान कार्यालयको 8 नम्बर पिल्लरले यो मुद्दाको अनुसन्धान गरेको थियो। वैदेशिक रोजगारी ठगीमा मुद्दा हेर्ने यो पिल्लरको प्रमुख थिए पन्थी र नम्बर 8 नम्बर पिल्लरको अनुसन्धान गरेपछि नक्कली कागजात तयार गर्ने काम ल्याउने दलाल कन्सल्टेन्सी सञ्चालक, ट्राभल व्यवसायी, म्यान पावर सञ्चालक, होटेल एयरलाइन्स समेतको मिलोमतो रहेको पत्ता लगाएको थियो। यो गिरोहसँग अध्यागमन वर्ग विभाग, श्रम विभाग र प्रहरीको केही अधिकारी समेत मिलोमतो देखिएको पन्थीको निष्कर्ष रहेको छ। उनको प्रतिवेदनपछि तत्कालीन कार्यालय प्रमुख एसएसपी सोमेन्द्र सिंह राठौरले अनुसन्धानमा देखिएको कसैलाई पनि नजोगाई कारबाहीको दायरामा ल्याउन निर्देशन दिएका थिए। त्यसपछि 20 जना बिचौलिया, 20 जना ट्राभल सञ्चालक, 8 जना कन्सल्टेन्सी सञ्चालक र गरी 37 जनालाई पक्राउ गरिएको थियो। उनी विरुद्ध मानव तस्करी, कृत्य र सङ्गठित अपराधमा मुद्दा चलाइएको थियो। पन्थीका अनुसार त्यति बेला अनुसन्धानमा पनि गृह मन्त्रालयका अधिकारीहरूको संलग्नता देखिएको थियो। तत्कालीन गृहमन्त्री नारायण श्रेष्ठको निर्देशनमा आइजिपी कुँवरले आफूलाई सरुवा गरेको पन्थीको दावी रहेको छ। प्रश्न उठ्छ, त्यतिखेर गृहमन्त्री श्रेष्ठले मुद्दा कमजोर बनाउन के के चलखेल गरेका थिए, यसमाथि अनुसन्धान हुनुपर्छ। अर्कोतर्फ हालका गृहमन्त्री लेखक पनि अहिले भिजिट भिसा प्रकरणमा मुछिएका छन्। उनको सचिवालयका कर्मचारी नै अनुसन्धानको घेरामा परेपछि लेखकले राजीनामा दिनुपर्छ। राजीनामा दिएर मात्र हुँदैन, उनीमाथि निष्पक्ष छानबिन हुनुपर्छ। लेखकले सहसचिव छवि रिजाललाई विज्ञप्ति जारी गर्न लगाएर कुनै पनि गैरकानुनी भ्रष्टाचारजनक कार्य मन्त्रालयको नेतृत्वमा कुनै प्रकारको संलग्नता नरहेको दावी गरेका छन्। अध्यागमन कार्यालयको काम कारबाहीको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको त्यसमा मन्त्रालयको पूर्ण सहयोग रहने विज्ञप्तिमा उल्लेख गरिएको छ। उता हालै अमेरिकाबाट नेपाल आएका हृदयेन्द्र शाह पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हुन्। उनी हृदयेन्द्र पूर्व राजासँगै शनिबार नारायणहिटी पुगेका छन्। शनिबार आफ्नो हजुरबुवा पूर्व राजा ज्ञानेन्द्र शाह समक्ष हृदयेन्द्रले पूर्व मुवा बडा महारानी रत्न राजलक्ष्मी शाहलाई भेट्ने इच्छा व्यक्त गरेपछि ज्ञानेन्द्र उनलाई लिएर नारायणहिटी परिसर स्थित महेन्द्र मन्जिल पुगेका हुन्। पूर्व राजा सहपरिवार बिहानै नारायणहिटी राजदरबार सङ्ग्रहालय स्थित श्री चतुर्भ्यू नारायण धाम दर्शनका लागि पुगेका थिए। दर्शन पश्चात उनीहरूले महेन्द्र मन्जिल पुगेको राप्रपाका नेता ऋषिराज देवकोटाले बताएका छन्। महेन्द्र मन्जिल रत्नको बसोबास रहँदै आएको छ। रत्न कहाँ पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल र युवराज हृदयेन्द्र शाहसहितको पारिवारिक टोली उपस्थिति रहेको थियो। पछिल्लो समय सरकार नेपाली कांग्रेस र नेकपा एमालेको सहज ढंगले नचलिरहेको बेला र खटपट भइरहेको बेला नेकपा एमाले सचिवालय बैठक बोलाइएको छ। आइतबार दिउँसो 2 बजे बस्ने गरी बैठक बोलाएको प्रधानमन्त्री सचिवालयले जानकारी दियो। बैठक पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने समेत जानकारी दिएको छ। बैठकमा पछिल्लो राजनीतिक विकास क्रम र बजेटबारे छलफल हुने नेताहरूले बताएका छन्। सत्ता साझेदार दलको सांसद एवं गृहमन्त्री रमेश लेखकमाथि भिजिट भिसाबारे प्रश्न उठेपछि पहिलो पटक एमाले बैठक बस्न लागेको जनाइएको छ। त्यस्तै प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीको भातृ संगठन युवा संघ नेपालको अध्यक्षमा पहिला सुमन पुरीलाई रोजेका थिए। संघको 8औं महाधिवेशनबाट उपाध्यक्ष बनेका पुरी नवौं महाधिवेशनमा महासचिव भए। त्यति बेला उनलाई दशौं महाधिवेशनबाट अध्यक्ष बनाउने आश्वासन नेतृत्वले दिएको थियो। दशौं महाधिवेशनमा शुक्रबारदेखि पोखरामा जारी छ। महाधिवेशन अघिसम्म ओलीले पुरीलाई नै अध्यक्ष बनाउने आश्वासन दिइरहेका थिए, तर उनको आश्वासन बन्द सत्र सुरु हुँदासम्म टिकेन। उनी संघका वर्तमान अध्यक्ष क्षितिज थेबेलाई नै दोहोर्याउने निर्णयमा पुगेका छन्। ओलीबाट पहिलो आशीर्वाद पाएर फेरि गुमाउनुको पीडा सुमन पुरीलाई छ। युवा संघका एक नेताले भने त्यही भएर चुनावमा जाने मनस्थिति बनेको छ। ताप्लेजुङका थेबे संगठनको 8औं महाधिवेशनबाट महासचिव र नवौंबाट अध्यक्ष चुनिएका थिए। रूपन्देहीका पुरी भने उपाध्यक्षबाट महासचिव बनेको भन्दै अध्यक्षमा उठ्ने दावी गरिरहेका छन्। मलाई अहिलेसम्म कसैले ब्याक हुन भनेको छैन। नेतृत्वले दशौंमा अध्यक्ष बनाउने आश्वासन दिएर नवौं महाधिवेशनमा महासचिवमा बस्न राजी भएको हुँ। अध्यक्षको आकांक्षी सुमन पुरीले भने म अध्यक्षको दावेदार हुँ। युवा संघमा प्रतिस्पर्धा हुन्छ। युवा संघमा थेबे र पुरी पक्षले अडान नछाड्ने संकेत देखेपछि चुनाव गर्ने तयारी भइरहेको युवा संघका इन्चार्ज राजीव पहाडले जानकारी दिएका छन्। उनका अनुसार मतदाता नामावली प्रकाशन गरिएको छ। आइतबार उम्मेद्वारको मनोनयन दर्ता र चुनाव हुन सक्छ। सकेसम्म सर्वसम्मत नेतृत्व चयन गर्न लागेका छौँ। उनले भने सहमति नभई लोकतान्त्रिक विधि अपनाउनेछौँ। भोलिसम्म युवा संघले नयाँ नेतृत्व पाउँछ। प्रधानमन्त्री ओली सहित महासचिव शङ्कर पोखरेल र उपमहासचिव पृथ्वी सुब्बा गुरुङ समेत थेबेको पक्षमा उभिएपछि मोर्चा विभाग प्रमुख भानुभक्त ढकाल, संघका पूर्व अध्यक्ष महेश बस्नेत लगायतकाले पनि समर्थन दिएका छन्। पुरीलाई एमाले स्थायी कमिटी सदस्य कर्ण थापा, संघका पूर्व अध्यक्ष रमेश पौडेल, बचन बहादुर सिंह, एमाले नेता विनोद ढकाल लगायतको समर्थन रहेको छ। पुरी पक्षले पार्टी नेतृत्वबाट उनको मामा भान्जालाई नै धोका दिइरहेको बताएका छन्। पुरी लुम्बिनी प्रदेशको पूर्व मुख्यमन्त्री लीला गिरीका भान्जा हुन्। एमाले लुम्बिनीको संसदीय दलका नेता गिरीलाई छाडेर उपनेता चेतनारायण आचार्यलाई मुख्यमन्त्री नियुक्त गर्न पार्टी नेतृत्वले निर्देशन दिएपछि गिरीले संसदीय दलको नेताबाट राजीनामा दिएका थिए। गिरी एमाले भित्र उपाध्यक्ष तथा अर्थमन्त्री विष्णु पौडेल पक्षका हुन् भने आचार्य महासचिव शङ्कर पोखरेल निकट छन्।
युवा संघको महाधिवेशन स्थल पोखरा सभागृहको बाहिर थेबे पक्षले नाराबाजी गरेका थिए भने पुरी पक्षले बन्दसत्र हलभित्र नाराबाजी गरेका थिए। दुवै पक्षले प्रतिनिधिले निर्वाचन मार्फत नेतृत्व टुङ्गो लगाउनु पर्ने माग राखेका थिए। पार्टी नेतृत्वले सर्वसम्मत नेतृत्व छनौट गर्ने नाममा माथिबाट पदाधिकारी सहित कार्य समिति घोषणा गर्ने सम्भावना रहेको संघका नेताले बताएका छन्। यससँगै अरू जनवर्गीय संगठनमा पनि प्रतिस्पर्धा हुन पाएन। पहिचानको चाहना विपरीत माथिबाट पदाधिकारी सहित कार्य समिति घोषणा भएको ती नेताले भने प्रधानमन्त्रीज्यू नै संस्थाको भएको संगठनमा पनि यस्तो नहोला भन्न सकिन्न। युवा इन्चार्ज पहाडीका अनुसार पोखरा 5 जारी 10औं महाधिवेशनमा सहभागी हुन देशभरबाट 1836 जना प्रतिनिधि पोखरा आएका छन्। सबै स्थानीय तह, जिल्ला र प्रदेशबाट छानिएर प्रतिनिधि र केन्द्रीय समिति प्रतिनिधि छन्। नेतृत्व छनौट सर्वसम्मत नभए प्रतिनिधि सभा मार्फत मनोनयन दर्ता गरी निर्वाचन प्रक्रियाबाट नयाँ नेतृत्व छनौट गर्ने इन्चार्ज पहाडीले जानकारी दिएका छन्। दमौलीको पृथ्वी राजमार्ग अन्तर्गत तनहुको ब्यास नगरपालिका 3 र 4 जोड्ने मादी नदी पुलबाट गैराती जीप खस्दा खस्दा मृत्यु भएका 3 जनाको शनाखत भएको छ। मृत्यु हुनेमा ब्यास 5 का पाटन बस्ने अन्दाजी 35 वर्षीय प्रवीण थापा मगर, सोही ठाउँ बस्ने 22 वर्षीय कुमार थापा र 20-22 वर्षीय कुशल थापा रहेको जिल्ला प्रहरी कार्यालय तनहुका प्रहरी निरीक्षक राजु अधिकारीले जानकारी दिएका छन्। दुर्घटनामा जीप चालक ब्यास नगरपालिका 4 बस्ने 25 वर्षीय रोहित गुप्ता र वीरगञ्ज घर भई दमौली बस्ने 20 वर्षीय धीरज रौनियार घाइते भएका छन्। घाइतेमध्ये धीरजलाई थप उपचारका लागि पोखरा पठाइएको छ भने दुर्घटनामा घाइतेहरूलाई नेपाल प्रहरी र नेपाली सेनाले उद्धार गरेको थियो। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक बस्दैछ। आज दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने गरी बैठक बोलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत भिजिट भिसामा विदेश जानलाई रकम असुली गरिएको प्रकरणमा गृहमन्त्री रमेश लेखकको संलग्नता भएको आरोप सार्वजनिक भइरहेको बेला एमालेको सचिवालय बैठक बस्न लागेको छ। गृहमन्त्री लेखकमाथि विवाद चुलिँदै जाँदा प्रमुख प्रतिपक्षी दल एमाले औपचारिक रूपमा कसरी प्रतिक्रिया जनाउँछ भन्ने चासो राजनीतिक वृत्तमा बढेर गएको छ। खास गरी सत्तारूढ काङ्ग्रेसभित्रै मन्त्री लेखकलाई नैतिकताको आधारमा राजीनामा दिनुपर्ने आवाज उठिरहेको बेला एमालेको बैठकले यसबारे प्रष्ट धारणा बनाउने अपेक्षा गरिएको छ। शनिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै काङ्ग्रेस नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री लेखकले नैतिकताको आधारमा राजीनामा दिन उपयुक्त हुने अभिव्यक्ति दिएका थिए। काङ्ग्रेस नेताबाट आएको यस्तो टिप्पणीले सत्ता गठबन्धनभित्रको असमझदारी झल्को दिएको छ। एमाले नेताहरूका अनुसार आजको बैठकमा लेखकमाथि उठेको आरोपबारे छलफल हुने सम्भावना छ। साथै समसामयिक राजनीतिक अवस्था, सरकारको गतिविधि, राष्ट्रिय सुरक्षा, भ्रष्टाचार विरुद्धको रणनीति र पार्टीको आगामी कार्यक्रममा समेत बैठकमा समीक्षा हुने बताइएको छ। साथै हाल देशको पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको छ। बंगालको खाडी र अरब सागरबाट आएको जलवाष्पयुक्त हावा समेतको आंशिक प्रभाव रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मधेस, बागमती र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहे बाँकी भूभागमा मौसम मुख्यतया सफादेखि आंशिक बदलिरहनेछ। आज दिउँसो कोशी प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा थोरै स्थान र बाँकी भूभागको एक स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको भए पनि विभागले जनाएको छ। हिमाली क्षेत्रको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। साथै प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको कारणले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। रवि लामिछाने गृहमन्त्री थिए। त्यही बेलामा सहकारीको रकम अपचलनमा छानबिन गर्न संसदीय छानबिन समिति बनाउन नेपाली काङ्ग्रेसले दबाव बढाइरहेको थियो। पार्टीको प्रमुख सचेतकको रूपमा रहेका रमेश लेखकले प्रतिनिधि सभाको बैठकमा कुनै पनि मन्त्रीमाथि प्रश्न उठेमा अनुसन्धानका लागि मार्ग प्रशस्त गर्ने र राजीनामा दिनुपर्ने माग गरेका थिए। त्यो बेलामा तत्कालीन गृहमन्त्री लामिछाने सहितका संसदले कुनै मन्त्रीमाथि प्रश्न उठ्न साथ संसदीय छानबिन समिति बनिहाल्ने पद्धति बसाल्न खोजेको हो भनेर प्रश्न गरेका थिए। तर काङ्ग्रेसले निरन्तर माग कायम राख्यो। संसदीय समिति बन्यो, रविले राजीनामा दिनै परेन, गठबन्धन नै बदलियो। अहिले उनी लेखक गृहमन्त्री छन्। भिजिट भिसाको आवरणमा मानव तस्करी गर्ने गम्भीर अपराधमा संलग्न समूहबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्दै विमानस्थल अध्यागमन कार्यालयमा प्रमुख सचिव सहसचिव तीर्थराज भट्टराईले सहित 4 जना अनुसन्धानको दायरामा छन्। अख्तियारले गृह प्रशासनका अन्य कर्मचारी र गृहमा संलग्नताबारे गृहमन्त्रीको सचिवालयका केही कर्मचारीमा समेत छानबिन सुरु गरेको छ। गृहमन्त्रीको सचिवालय नै विवादमा तानिएपछि गृहमन्त्री लेखक समेत दबावमा आएका छन्। उनकै दलका नेता शेखर कोइरालाले नै नैतिकताको आधारमा राजीनामा दिन सुझाव दिइसकेका छन्। जब आफूमाथि प्रश्न उठ्यो, उनै लेखक अहिले कुनै कर्मचारीमाथि अनुसन्धान हुँदा मन्त्रीले राजीनामा दिने पद्धति बसाल्न सम्भव छ भन्ने प्रश्न गर्न थालेका छन्। भट्टराईलाई विमानस्थलमा उनी लेखकले सरुवा गराएका थिए भने अख्तियारको गोप्य अनुसन्धानमा रहेको बेलामा सूचना चुहाएपछि पनि भट्टराईलाई रातारात मन्त्रालयमा सरुवा गराएका थिए। एकाएक भट्टराईको सरुवाको कारणले भोलिपल्ट अख्तियारले कार्यालयमा छापा मारेर भट्टराईले नियन्त्रणमा लिएपछि मात्रै खुल्यो भट्टराईको रातारात किन सरुवा गरेको हो भन्ने कारण। यसको कारणले मन्त्री लेखकले अहिलेसम्म खुलाएका छन्। शनिबार गृह मन्त्रालयले जारी गरेको विज्ञप्तिमा पनि यसबारे कतै केही उल्लेख नगरेको जनाइएको छ। संगठित रूपमा भइरहेको सो अपराधमा लेखक जोडिएपछि राजीनामा दिन दबाव बढ्दै गएपछि शनिबार गृहले विज्ञप्ति निकालेर कुनै पनि अनियमिततामा मन्त्रालयको नेतृत्व संलग्न नरहेको मात्रै होइन, यस्तोमा गृह नेतृत्व संलग्न नहुने समेत दावी गरेको, जबकि बालकृष्ण खाँडसहितको गृह सचिवले समेत व्यक्ति नक्कली भुटानी शरणार्थी प्रकरणमा अदालती प्रक्रियामा रहेका छन्। काठमाडौँ उपत्यका बाहिर रहेको मन्त्री लेखक शनिबार काठमाडौँ फर्किएपछि हतारमा केही सञ्चारकर्मीलाई मन्त्रालयमा बोलाएर उल्टै कुनै पनि कर्मचारीमाथि अनुसन्धान सुरु हुँदा सबै मन्त्रीले राजीनामा दिँदै जाने हो भने यो केही पद्धति बसाउने हो, यो सम्भव छ भन्ने प्रश्न तेर्साए अनि गम्भीर अपराधलाई लगेर राजनीतिमा षड्यन्त्रमा जोडेका थिए। उनले आफू विरुद्ध राजनीतिक रूपले नियोजित रूपमा षड्यन्त्रमूलक ढंगले झुटा प्रचारबाजी भइरहेको समेत दावी गरेका छन्। रूपन्देहीमा राजसभा सभापति रवि लामिछानेको विरुद्धमा जारी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति जनाएका छन्। रविलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिने क्रममा सर्वोच्चले नारायण बहादुर पराई सहितको जारी उल्लेख गरेको छ, जबकि पराईले कसै विरुद्ध उजुरी नदिएको बताउँदै आएका छन्। सुप्रिम सहकारीबाट पीडित पराईको रवि विरुद्धको जारीमा रहेको 44 जना मध्येको नम्बरमा नाम रहेको छ। आफू सहकारी पीडित भए पनि लामिछाने विरुद्ध जारी नदिएको भनेर पटक पटक सार्वजनिक गर्दै आएका नारायण पराईले रविलाई पूर्वपक्षका लागि थुनामा राख्ने उच्चको आदेश सर्वोच्चले सदर गरेपछि पुनः आफ्नो धारणा सार्वजनिक गरेका छन्। रवि विरुद्ध मुद्दामा प्रहरी र राज्य संयन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारणले उनी थुनामा गए भन्ने पापको भारी बोक्न नसक्ने भन्दै पीडा भएको भन्दै शनिबार राति फेसबुकमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। म जारीकर्ता होइन, मलाई पनि राज्य सत्ताले जबरजस्ती मुद्दामा तानेको छ, तर सर्वोच्चको आदेशमा समेत मेरो नाम उल्लेख गरी वादी बनाएर राखिएको रहेछ, उनले लेखेका छन्।